जतिजना पनि नेताहरू आउनुहुन्छ, हरेक कुराहरू मेयरहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो काम गर्दाखेरि चाहिँ सधैँ पछाडिबाट खुट्टा तान्ने काम हुन्छ होइन। अब हजुरले भन्नुभएको जस्तै अब तपाईँको विभिन्न अब चुनावहरूको टाइममा चाहिँ अब हामीलाई होइन बाचा गरिन्छ नि त, यस्तो गरिन्छ, हामी यस्तो बनाइदिन्छौँ उस्तो बनाइदिन्छौँ भनेर। तर पनि त्यो कुराहरू चाहिँ बनाइदिन्छु भन्दा पनि अगाडि गरेर चाहिँ देखाउनु चाहिँ राम्रो हो जस्तो लाग्छ, जुन चाहिँ हाम्रो मेयर साहबले गर्नुभएको छ होइन।
ल गर्नुभएको छ। हजुर, राम्रो।
हो, त्यो चाहिँ राम्रो हो। किन भन्दाखेरि अब गर्ने त पछि गरिन्छ क्या, तर आफूले गरेर आफ्नो आफ्नो कामले चाहिँ आफूलाई चिनाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि जुन चाहिँ उहाँले गर्नुभएको छ र त्यो कुरामा चाहिँ हामी सधैँ सधैँ उहाँहरूलाई साथ हामीले दिन्छौँ हामी ग्रुपबाट होइन। अनि अब हामी जतिजना पनि छौँ यहाँ उपस्थित छौँ आज सबैजना हामी एकदम खुसीले नै आज हामी यहाँ आएको छौँ।
हजुर।
र अनि आज हामीले हाम्रो गर्न सक्ने हामीले आफ्नो कामहरू होइन, एउटा अब काम भन्नाले पनि अब हामीले चाहिँ गर्नुपर्ने यो चाहिँ गर्नुपर्छ भन्ने तरिकाले आज हामी श्रमदान गर्न आएको हो। हजुर, खासमा अनि आज चाहिँ हामी जतिजना पनि आएको छौँ होइन, हामी चाहिँ आरएसएबाट आएको हो। र हाम्रो चाहिँ अब संस्थाले गर्नुपर्ने काम भनेको त उहाँबाटै सुन्नु भइसक्यो। अनि र त्यो बाहेक चाहिँ अनि हामीले चाहिँ अब सबैजना अब राइडर पेसामा चाहिँ आबद्ध हुनुहुने सबैजनालाई चाहिँ हामीले चाहिँ सकभर एउटै ठाउँमा चाहिँ राखेर चाहिँ हामी चाहिँ यो संस्थालाई चाहिँ अगाडि बढाउन खोजिरहेको छौँ। अब यस विषयमा अब जति पनि हाम्रो राइडर साथीहरू हुनुहुन्छ, भोलि गएर उहाँहरूलाई अब दिनभरि काम गर्नुहुने होइन, रातभरि नाइट राइड गर्नुहुने पनि हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ भोलि गएर समस्याहरू पर्दाखेरि चाहिँ अब हामीले समस्याहरू टार्ने काम पनि भइरहेको छौँ। जस्तै कि अब हामीले हाम्रो ग्रुपमा अब हामीले लाइभ लोकेसनहरू पनि छोड्छौँ होइन, 8-8 घन्टाको 24 घन्टामा हामीले छोड्छौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ भोलि समस्याहरू पर्दाखेरि चाहिँ राइडर साथीहरू जता पनि हुनुहुन्छ, हामी यदि नपुगेको ठाउँमा त्यस्तो भएको खण्डमा पनि हामीले चाहिँ अब सकिन्छ आफ्नो मतलब आफूले चिनेको अब त्यो ठाउँमा नपुगेसम्म चाहिँ होइन हामीले गुहार्नुपर्ने मान्छेहरूलाई चाहिँ गुहारेर उहाँहरूको चाहिँ हामीले मद्दत गर्ने गरिरहेको छ।
यति बेला हामी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा रहेको यो भूमेथान अर्थात् साकेला थान निर्माणको लागि श्रमदानमा जुटिरहेका छौँ र विशेष गरी आज हामीसँग राइडर्स ग्रुपहरू पनि श्रमदानको निम्ति आउनुभएको छ। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर धन्यवाद।
तपाईँको नाम?
मेरो लक्ष्मण कुँवर।
लक्ष्मण कुमार।
हजुर,
हजुरको नाम?
मेरो नाम चाहिँ रेबिका शाह हो।
रेबिका शाह। ए, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँ काठमाडौँबाटै हो, हामी राइडर एसोसिएसन नेपालबाट।
हजुर हजुर,
हजुर, यो जुन एउटा साकेला थानको लागि जुन श्रमदान भइरहेको छ, यसको लागि हामी पनि सहभागी हौँ भनेर चाहिँ हामी यहाँ आइपरेको।
आउनुभएको। हजुर, जस्तै यता हाम्रो म्याडम हुनुहुन्छ होइन, अब विशेष गरी कसरी यहाँ आइपुग्नुभयो आज श्रमदानका निम्ति भनेर होइन, के छ यो श्रमदानको विषयमा तपाईँको धारणा चाहिँ?
हजुर, अब यस्तो हो, अब हामीले गर्नुपर्ने कामहरू सधैँ गर्नुपर्ने हुन्छ र हामी चाहिँ सबैजना चाहिँ आरएसएबाट एसोसिएसनबाट हो। र अनि हामीले चाहिँ अब यो कुराहरू आउँदाखेरि आज श्रमदान चाहिँ यता आएर गर्नुपर्ने भन्ने कुरा भयो।
हजुर
अनि हामी चाहिँ ल ठिकै छ भन्ने निस्वार्थ भावनाले चाहिँ हामी यसरी आयौँ। र हामीले गर्दै गर्दाखेरि चाहिँ अब जति पनि हामीले सहयोगहरू हामीले गर्छौँ त्यो भनेको चाहिँ हामीले कसैलाई अब एउटा जुन राम्रो राम्रो मानेर होइन हामीले गर्नुपर्ने हुन्छ। अनि त्यही भएर अब हामी चाहिँ यहाँ सबैजना भेला भएको छौँ आज होइन, लगभग हामी 25-30 जनाभन्दा बढी छौँ होइन अहिलेलाई चाहिँ।
हजुर हजुर,
र त्यो कारणले गर्दाखेरि चाहिँ अनि हामी यहाँ आएको छौँ। साकेला थान चाहिँ यहाँ निर्माण हुन लागेको छ।
निर्माणको लागि।
हजुर,
जस्तै अघि मैले राइडर्स ग्रुप भने, तपाईँहरूको कस्तो राइडर्स ग्रुप हो, के हो यो?
हाम्रो आरएसए राइडर ग्रुप भनेको चाहिँ यसमा चाहिँ हामी चाहिँ तपाईँको अब मेन भनेको त अब यो चाहिँ एउटा संस्था हो होइन, मुनाफित र मुनारहित संस्था हो।
हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसमा चाहिँ जतिजना पनि हामी अहिले राइडर्सहरू चाहिँ आबद्ध भएका छौँ, उहाँहरूमध्येमा चाहिँ हामीले चाहिँ अब उहाँहरूको हकहितको लागि चाहिँ यो संस्था चाहिँ खडा भइएको हो।
हजुर हजुर हजुर
र विभिन्न हामीले चाहिँ गर्दै आइरहेको कार्यक्रमहरू छ, जस्तै सरसफाइ कार्यक्रमहरू छ, धोबी खोला सरसफाइ, रक्तदान कार्यक्रम भयो। अनि र राइडर्सहरूको लागि चाहिँ हामीले गर्नुपर्ने जुन क्लासेसहरू छ होइन, सचेतनाको क्लासहरू चाहिँ हामीले ठाउँ ठाउँमा गरिरहेको छौँ।
हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज पनि अब यहाँ चाहिँ साकेला थानको लागि निर्माणको लागि भन्ने कुराहरू आयो र हामीले चाहिँ सबैजना जतिजना पनि छौँ होइन, सक्ने जतिजना पनि हाम्रो मेम्बर्सहरू चाहिँ आएर चाहिँ अब यहाँ चाहिँ हाम्रो आफ्नो श्रमदान चाहिँ जति सकिन्छ त्यति चाहिँ हामीले हाम्रो तर्फबाट दिन आएका हौँ।
हजुर। जस्तै अहिले श्रमदानको पिता भनेर हर्क साम्पाङलाई चिनिन्छ होइन, यहाँ पनि श्रमदानको सुरुवात पनि हर्क साम्पाङबाटै अभिप्रेरित भएर सुरुवात गरेको भन्ने कुरा आएको थियो यहाँको आयोजकहरूबाट होइन।
हजुर,
अब कसरी चिन्नुहुन्छ त हर्क साम्पाङलाई चाहिँ तपाईँले? जसरी धेरैले श्रमदानको पिता त श्रम पिता भन्छन् होइन, तपाईँहरूले चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई?
होइन, श्रमदान गर्नुपर्छ होइन, उहाँले सुरुवात गर्नुभयो, यसलाई हामी सबैले उहाँलाई चाहिँ उहाँले जुन भिजन लिएर अगाडि बढ्नु भएको छ, श्रमदान गरेर देश विकासको लागि उहाँ अगाडि बढ्नु भएको छ, त्यसको लागि हामी हाम्रो साथ समर्थन रहिरहनेछ होइन।
हजुर
अब हामी यस आजको यो श्रमदान कार्यक्रममा सहभागी हुन पाउँदा म लगायत हाम्रो आरएसए टिमबाट नै हामी एकदम एकदम खुसी छौँ। हामीलाई हिजो मात्र यो सूचना प्राप्त भएको यहाँ श्रमदान हुँदैछ भनेर, त्यसपछि चाहिँ हामी जानुपर्छ।
हजुर
अझ अकस्मात भयो, हाम्रो अन्य साथीहरू अन्य सदस्यहरू आउन पाउनु भएको छैन होइन।
हजुर
तर पनि हामी छोटो समयमा पनि सूचना प्रवाह गरेर चाहिँ लगभग 30, 40, 50 जनाको हाराहारीमा हामी आइपुगेका छौँ र श्रमदान गर्नुपर्छ देश विकासको लागि, हामी आफै गर्नुपर्छ होइन।
हजुर हजुर।
हर्क साम्पाङले उठाउनु भएको एकदम कदम एकदम राम्रो छ, योजना राम्रो छ होइन।
योजना, अवधारणा, यो विकासको एउटा मोडल पनि भन्छ क्या यो।
यसको लागि हामी हो एकदम विकासको लागि चाहिँ एउटा होइन, हामीले धेरै हेऱ्यौँ होइन, अब विकासको गति त्यति एकदम सुस्त भयो होइन।
हजुर।
उहाँले ल्याउनु भएको जुन उहाँले सोचेर अगाडि बढ्नु भएको जुन कदम छ एकदम राम्रो छ
जस्तै कतिपयले के भन्छन् भने अहिलेको जमानामा पनि, मिसिनको जमानामा, विज्ञानको जमानामा पनि यो कुटो कोदालो चलाएर हुन्छ, यो त दशकौँ अगाडिको चलन हो, अहिले पनि कुटो कोदालो गरेर श्रमदान गरेर विकास हुन्छ र भन्छन् कि, तपाईँलाई यो लाग्छ?
होइन। त्यो सोचाइमा फरक हो होइन, सबैजनाको सोचाइमा फरक हो। अब कुटो कोदालोले हुँदैन, अहिले मेसिनको जमानामा कुटो कोदालोले गर्नु हुँदैन भन्ने, अब मेसिनको जमाना आएको त अहिले पनि त होइन, धेरै पहिलादेखि त हो नि। तर चाहिँ अब त्यो आएदेखि पनि त मेसिनको जमाना आइसकेपछि त देशले अलिकति मुहार फेर्नु पर्यो होइन। त्यही अनुसार देश जहाँको त्यहीँ छ, जमाना मात्र फेरिएको भन्ने मात्र हुँदैन होइन। अब सोच एउटै राखौँ, सोच नबदलौँ, राम्रो कार्यको लागि सधैँ साथ समर्थन गर्नुपर्छ।
अगाडि बढौँ। जस्तै यता हाम्रो सिस्टर हुनुहुन्छ, अब मैले उहाँलाई सोधेँ कि अहिले मेसिनको जमानामा कुटो कोदालोले खनेर हुन्छ भनेर धेरैले कुरा काट्छन् कि, अब हाम्रो देशमा मेसिन पनि कहाँ त्यस्तो सर्वसुलभ तरिकाले उपलब्ध छ र गरिब देशमा होइन, त्यसको विकल्प त कुटो कोदालो नै हो, फेरि कुटो कोदालोले गरेको भरपर्दो दिगो पनि हुन्छ भन्छन्, तपाईँको विचार चाहिँ के लाग्छ?
हजुर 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 हो, मलाई पनि अब त्यही नै लाग्छ। अब स्रोत साधनहरू हुने थियो होइन, हुन्छ पनि, तर पनि कति अवस्थामा चाहिँ अब हामीलाई यहाँ उपलब्ध गराउने होइन, त्यो पनि अलि अप्ठ्यारै हुन्छ नि त होइन। अनि त्यो
अहिले जस्तै हामीले यो ठाउँमा श्रमदान गरिरहेको छौँ, यो ठाउँमा पनि त मेसिन आइपुग्दैन,
हजुर, मिसिन आउँदैन, अब यति उकालो डाँडा छ होइन, न मान्छेहरूलाई चढेर आउने कति धेरै नै गाह्रो भइरहेको थियो यहाँ।
यो त तल छ होइन।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो कुराहरू भनाइ पनि छ भन्दाखेरि अब एकजना दुईजनाले आँटेर सकिन्न, त्यसमा चाहिँ अब सबैजना हामी ग्रुपमा बसेर चाहिँ हामी सबैजनाले चाहिँ आफ्नो ठाउँबाट हामीले आफ्नो योगदान दियो भने चाहिँ पक्कै सकिन्छ भन्ने कुरामा चाहिँ विश्वास लाग्छ मलाई पनि।
हजुर, तपाईँलाई मनमा लागेको हर्क साम्पाङ चाहिँ कस्तो भन्छ, जस्तै श्रमपिता भनिन्छ नि उहाँलाई, हुन त हामीले श्रमदान पहिला पनि गरिन्थ्यो गाउँघरमा, खेताला होइन, ऐँचो पैँचो त्यो चल्दै आएको हो, बाटो बनाउनु, कुलो बनाउनु, त्यो गाउँघरमा चलिरहेको चलन हो।
अनि हजुर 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 हजुर
यद्यपि स्थापित रूपमा चर्चामा ल्याएको चाहिँ हर्क साम्पाङले, जसले आज हर्क साम्पाङ जितेर आइसकेपछि आजसम्म पनि होइन, उनले जुन चुनावी नतिजा घोषणा भएको भोलिपल्टदेखि श्रमदान सुरुवात गरेको आजसम्म पनि 27-28 महिना भयो, निरन्तर कुनै दिन नछुटिकन श्रमदान गरिरहेका छन् होइन।
हजुर मेयर हजुर हजुर हजुर।
उहाँको बारेमा चाहिँ तपाईँको मनमा लागेको कुरा, तपाईँको विचार के चाहिँ छ त?
एक त हर्क साम्पाङजी धरानको मेयर हुनुहुन्छ होइन, त्यो त हामी सबैलाई थाहा छ। र उहाँले चाहिँ अब यो निकाल्नु भएको कुराहरू, योजनाहरू चाहिँ धेरै राम्रो हो। अहिलेको जमानामा चाहिँ सबैजनाले आफ्नो बारेमा मात्र सोच्छन् होइन, तपाईँहरूलाई पनि त्यो त अवगत नै छ।
हो।
तर पनि अब यस्तो अवस्थामा पनि अब हामीले चाहिँ होइन, उहाँले चाहिँ एउटा यस्तो एउटा राम्रो कुरा निकाल्नु भएको छ कि त्यसमा चाहिँ उहाँहरू मात्र होइन कि उहाँ लागिसकेपछि चाहिँ त्यसमा जुट्नुहुने होइन, जुट्नुहुने अरू अरू व्यक्तिहरू जतिजना चाहिँ ग्रुपहरूबाट हुनसक्छ, उहाँहरू पनि त्यो कुरामा चाहिँ कार्यमा लागेर चाहिँ त्यो कुरालाई सफल गर्न सकिन्छ भन्ने र अरूहरूलाई चाहिँ एउटा इन्सपिरेसन होस् भन्ने होइन, उहाँको चाहिँ एउटा त्यो छ जुन चाहिँ त्यो चाहिँ एकदम राम्रो हो। काहीँ न काहीँ अब हामीले चाहिँ कस्तो भन्दाखेरि सेवा दिँदाखेरि हामीले गर्नुपर्ने कामहरू गर्छौँ, हामीले आफ्नो काम पनि व्यक्तिगत काम पनि गर्छौँ होइन, र गर्नुपर्ने सामाजिक कामहरू पनि हामीले यस्तो कुरामा लाग्यो भने चाहिँ धेरै अघि बढ्न सकिन्छ जस्तो लाग्छ।
हजुर, जस्तै काम गर्दाखेरि काम गर्ने मान्छेहरूले अब्जस पाउँछ भन्छन् होइन, अहिले जसरी हर्क साम्पाङलाई पनि धेरैले दोषी मानिरहेका छन्, अब्जस दिइरहेका छन्।
हजुर
हुन त हिँड्ने मान्छे नै लड्ने हो होइन, नहिँड्ने मान्छे त अब के लड्थ्यो र भने जस्तो गर्छन्, धेरैले कुरा काट्छन् कि उनको विरुद्धमा पनि धेरैजना उठिरहेका छन् होइन।
हजुर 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 हजुर
विशेष गरी राजनीतिक दलहरू चाहिँ स्वतन्त्र भनेर उनको विरुद्धमा खनिएका पनि देखिन्छ।
हजुर हजुर।
यो यसलाई चाहिँ के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ तपाईँले?
अब यस्तो हो क्या, नेपालमा चाहिँ यस्तो यस्तो ठाउँ हो कि जहाँ चाहिँ हामीले सबैले राम्रै काम गरेछ भने पनि त्यहाँ खुट्टा तान्ने व्यक्तिहरू चाहिँ हुन्छन् होइन। अब राम्रै काम गर्दाखेरि पनि अब त्यो मान्छेलाई कसरी चाहिँ झारौँ, त्यो मान्छे कसरी खुट्टा चाहिँ तानेर त्यो मान्छेलाई भुइँमा झारौँ भन्ने सोच छ। जबसम्म हाम्रो सोच चाहिँ जबसम्म यस्तै खालको सोच हुन्छ तबसम्म चाहिँ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ भन्छु म होइन। र हामीले चाहिँ अब उहाँले गर्नुभएको कार्य ठिक छ, राम्रो छ, धेरै राम्रो हो। र त्यसमा चाहिँ आजको सबैजना जवान युवा युवीहरू जो जतिजना पनि हुनुहुन्छ होइन।
होइन, उहाँहरू पनि यो कुरामा चाहिँ डटेर अगाडि चाहिँ लाग्दा राम्रो हुन्छ।
हजुर हजुर, जसरी आज हरेक चोकमा, हरेक गल्लीमा, चिया पसलमा, भट्टीमा, पार्कमा, सिनेमा हलमा जहीँ तहीँ मान्छेको भिड भेटिन्छ होइन, युवाहरू त्यतातिर सब भिड लागेको देखिन्छ।
अब हामीले हजुर
अनि फेरि तिनीहरूले भन्छ देश विकास भएन भन्छन्, फेरि खानु मिठै खोज्छन् होइन।
हजुर
दिनभरि फिल्म हेऱ्यो, दिनभरि पार्कमा गफ गर्यो, बाक्चाल खेल्यो, लुडो खेल्यो, चेस खेल्यो होइन, चिया खायो, गफ लगायो, अनि फेरि खानु चाहिँ बेलुका मासु भातै चाहिन्छ भन्छन्, अनि सराप्छन् अरूलाई।
हजुर
अब गर्ने चाहिँ कसले त यो देशमा? तपाईँ हामी नतातिर को तातिने होला?
हजुर, अब यस्तो हो, अब गर्नुपर्ने कामहरू त अब हामी सबै नागरिकले नै मिलेर हाम्रो देशलाई बनाउने हो होइन। अब यहाँ चाहिँ जबसम्म हामीले गर्दैनौँ तबसम्म चाहिँ अरू केही विकल्पहरू निस्किँदैन। हामीले गर्दै गइसकेपछि बाटोहरू चाहिँ खुलिँदै जाने हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जतिजना पनि आज हामी युवाहरू छौँ होइन, जो चाहिँ आज हामीले एकदम जोसले भरेको युवा भनिन्छ नि हो, उहाँहरू चाहिँ यसरी फ्री बस्नुभन्दा चाहिँ अब यो कुराहरू चाहिँ अब उहाँहरूले त्यसमा लागेर अघि डटेर परेर गर्नुभयो भने चाहिँ सबै कुराहरू चाहिँ सम्भव छ भन्न चाहन्छु।
ठिक हुन्छ। हजुर, यता हुनुहुन्छ। जस्तै नि अब हामी आफै नलागे, आफ्नो लागि हामी आफै नसरे, आफ्नो लागि हामी आफै काम नगरे कसले गरिदिने, कसको आशा गर्ने?
त्यो त हामी आफै गर्नुपर्ने हो। अहिलेको देशको स्थिति हेर्दाखेरि चाहिँ आफै नै गर्नुपर्छ होइन। अब
तर हाम्रो देशमा चाहिँ के छ भने अरूले कति बेला गरिदिन्छ र हामी खाउँला होइन, कतिखेर ल्याइदिन्छ र खाउँला भन्ने एउटा आश गर्ने चलन छ के।
हो त्यो चलन छ होइन, त्यो हुँदाखेरि नै हामी पछाडि परेको हो। यो कसले हामीले आफै गर्नुभन्दा अर्काले गरिदिन्छ र हाम्रो भागमा आउला भन्ने एउटा जुन हाम्रो मनसाय छ त्यसले गर्दा हामी पछाडि परेको।
आउला।
अब हामी सचेत हुनुपर्छ होइन, हामी आफ्नो लागि हामी आफै गर्नुपर्छ, पहिला आफ्नो लागि गर्नुपर्छ र त्यसको लागि देशको लागि गर्नुपर्छ।
तर कतिपय आजकलका आधुनिक युवा युवती भनिएकाहरू होइन, जसले चाहिँ आफूले भात खाएको थाल पनि धुन सक्दैन होइन, आफूले खाएको थाल पनि उतातिर दिदीबहिनीलाई अथवा आमाहरूलाई कसैले सारिदिएर टेबलमा छोडेर हिँड्ने गर्छन्।
हो,
अनि गफ भन्ने बेला ठुला ठुला चुट्छन्, चन्द्रमामा पुग्ने कल्पना गर्छन्, अनि आफैले सबै जानेको जस्तो, आफैले सबै बुझेको जस्तो, आफैले मात्रै गर्ने जस्तो, अनि अरूलाई सत्त सराप गाली गर्छन्। त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ त?
त्यस्तोहरूलाई चाहिँ उहाँ बेलैमा सचेत हुनुपर्छ होइन। यो अरूलाई दोषी देखाउनुभन्दा पहिला आफ्नो कमजोरी सुधारेर आफू राम्रो भएपछि पो अर्कालाई नराम्रो भन्न पाइन्छ, उसको के अरे उसको कमजोरी औँलाउन पाइन्छ। आफू नै नराम्रो छु, आफू नै राम्रो ठाउँमा हिँडेको छैन भने त अर्को मान्छेलाई, अरू बाहिरी मान्छेलाई कसरी राम्रो ठाउँमा हिँड्नु भन्न सकिन्छ होइन। पहिला आफू सचेत हुनु पऱ्यो, आफू सच्चिनु पऱ्यो, आफ्नो सोच बदल्नु पऱ्यो, त्यसपछि बल्ल अरूलाई चाहिँ अरू बाहिरी मान्छेहरूलाई अरू समाजमा देशमा कसरी हुन्छ त्यसरी चाहिँ परिवर्तन गर्न सकिन्छ।
हो, अरूहरूमा आउँछ,
त्यो
भनेपछि कुनै पनि कुराको परिवर्तन चाहनुहुन्छ भने पहिला आफैबाट सुरुवात
आफू
आफूबाट
गर्नुहोस्,
सच्चिनु हो,
सुरुवात गर्नु पर्यो।
अनि संसार बदलिन्छ होइन त?
बदलिन्छ। हो, आफू सच्चिनु पऱ्यो, आफू पहिला कुरा आफू सच्चिएपछि पो बल्ल सबै चिज हुन्छ।
सचिनुहोस्,
आफू नै नराम्रो बाटोमा हिँडिरहेको छ भने मान्छे जुन नराम्रो बाटोमा हिँडिरहेको छ भने अरू मान्छेलाई उसले राम्रो बाटोमा हिँड भनेर सजेसन कहिले गर्दैन क्या।
गर्दैन। जस्तै अब हामी हर्क साम्पाङकै प्रेरणाले चाहिँ यहाँ श्रमदान गरिरहेका छौँ प्राय होइन, सबै नै। अब हामी हर्क साम्पाङको गुणगान मात्रै गर्दैनौँ, गुण र दोषको आधारमा राम्रो नराम्रो छुट्याउन सक्ने हामी विवेकवान हौँ होइन। कोही मान्छे पनि दुधले धोएको मान्छे हुँदैन, स्वच्छ हुँदैन, कमी कमजोरी हुन्छ, काम गर्ने मान्छेको काहीँ न काहीँ कमजोरी हुन्छ।
हुन्छ, काम गर्ने मान्छे हुन्छ।
अब तपाईँले पनि केही सुझाव सल्लाह उहाँलाई होइन, अब यो चाहिँ गर्नु नहुन्थ्यो, यो चाहिँ गर्नुहोस् भन्ने केही छ तपाईँ?
अनि त्यस्तो छैन, उहाँले गर्नु चाल्नु भएको उहाँको कदम एकदम राम्रो छ, त्यसको लागि साथ समर्थन हाम्रोबाट सधैँ रहनेछ होइन। जुन उहाँले जुन कदम उठाइरहनु भएको छ एकदम राम्रो छ। अझै त्यो अझै उहाँका नयाँ नयाँ भिजनहरू अगाडि सार्दै जानु होइन। हामी सम्पूर्ण अब देशका युवा जवानहरूले उहाँको साथ समर्थन गर्नेछौँ। धरानका जनताहरूले त उहाँ चिनिसक्नुभयो होइन। अझै अब उहाँले चाल्नुभएको कदममा मैले कुनै त्यो एउटा औँला उठाउने ठाउँ कहीँ पनि देख्दिनँ, एकदम राम्रो।
यता हाम्रो सिस्टर हुनुहुन्छ, के छ तपाईँको मनमा लागेको कुराहरू होइन, यो चाहिँ नगर्दै हुन्थ्यो, अरू त ठिकै छ, यो चाहिँ अलिकति भन्ने त्यस्तो केही छ?
त्यस्तो त अहिले केही पनि छैन, किन भन्दाखेरि उहाँले गर्नुभएको काम धेरै असल हो होइन। यो कारणले गर्दाखेरि चाहिँ धेरैजना आज पनि धेरैजना चाहिँ अब युथहरूलाई अरू व्यक्तिहरूलाई चाहिँ एउटा इन्सपिरेसन मिलेको छ। त्यो चाहिँ उहाँहरूले गर्नुभएको काम चाहिँ धेरै ठिक हो होइन। हजुर अगाडि बढ्नुहोस् अनि हामीले दिनुपर्ने साथ समर्थन चाहिँ हामी सधैँ हजुरलाई दिनेछौँ भन्न चाहन्छु होइन।
हजुर, जस्तै अब धेरैजना आज जिम हल धाइरहेका हुन्छन्, फलाम उचाल्छन्, त्यहाँ गरौँ गरौँ वेटको 20 किलो 30 किलो 50 60 100 किलो भन्दै उचाल्छन् होइन।
र अनि हजुर हजुर हो
अब त्यो जिम गर्नु त एउटा बनावटी भयो होइन एउटा, तर यसरी श्रमदान गर्नु चाहिँ अर्ग्यानिक तरिकाले होइन, यो जिम हो नि, भने जिम गर्ने युवाहरूलाई पनि हर्क साम्पाङले काम लगाइरहेको छ नि त होइन?
हजुर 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 हजुर।
त्यस्तो केही छ तपाईँलाई?
अब त्यो त अब गर्नुपर्ने युवाहरूले गर्नै पर्ने हुन्छ होइन। अब सबै अब मिलेर गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ र जतिजना पनि युवाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो नै जोसमा अब अहिले नै हो समय भनेको होइन।
राम्रो हुन्छ। तर राम्रो काम गर्नेलाई देखिन सक्दैछ भन्ने नजिर त बस्यो नि। जसरी आज स्वतन्त्र एकजना मेयर, कुनै पार्टीको होइन, दलको होइन, तर उनको विरुद्धमा 10वटा राजनीतिक दल लागेर उनलाई लडाउन लागिरहेका छन् होइन।
हजुर
अब भनेपछि त्यो राजनीतिक दलहरू चाहिँ विकास नचाहँदो रहेछ, जनताले सुख पाएको नचाहँदो रहेछ, जनतालाई सुविधा भएको नचाहँदो रहेछ। उनीहरू चाहिँ एउटै समस्यालाई बारम्बार एजेन्डा बनाएर चुनाव जित्दो रहेछ होइन। अब यो चुनावमा त्यो तिमीहरूको समस्या यो समाधान गरिदिन्छु भनेर त्यही देखाउने, अनि जितेर गएपछि चुपचाप बस्ने, फेरि अर्को चुनाव आउँछ, ल यो चुनाव गत चुनाव त्यस्तै भइहाल्यो, अब यो चुनाव चाहिँ तिमीहरूको यो समस्या भयो ल म गरिदिन्छु, जसरी पनि गरिदिन्छु भन्ने प्रतिबद्धता गर्ने, फेरि चुनाव जितेर जाने त्यही गर्ने, पटक पटक एउटै समस्या देखेर चुनाव जित्ने एजेन्डा चाहिँ हर्क साम्पाङले सिध्याइदियो।
हजुर हजुर।
त्यही भएर हर्क साम्पाङ विरुद्ध लागे राजनीतिक दलहरू भन्छ नि, तपाईँलाई के लाग्छ?
मलाई पनि अब त्यही नै लाग्छ। अब किन भन्दाखेरि हामी जतिजना पनि हाम्रो सरकारमा चाहिँ अब राजनीतिक दलहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब कस्तो भन्दाखेरि जतिजना पनि नेताहरू आउनुहुन्छ, हरेक कुराहरू मेयरहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो काम गर्दाखेरि चाहिँ सधैँ पछाडिबाट खुट्टा तान्ने काम हुन्छ होइन। अब हजुरले भन्नुभएको जस्तै अब तपाईँको विभिन्न अब चुनावहरूको टाइममा चाहिँ अब हामीलाई होइन बाचा गरिन्छ नि त, यस्तो गरिन्छ, हामी यस्तो बनाइदिन्छौँ उस्तो बनाइदिन्छौँ भनेर, तर पनि त्यो कुराहरू चाहिँ बनाइदिन्छु भन्दा पनि अगाडि गरेर चाहिँ देखाउनु चाहिँ राम्रो हो जस्तो लाग्छ, जुन चाहिँ हाम्रो मेयर साहबले गर्नुभएको छ होइन।
गर्नुभएको छ, हजुर राम्रो,
हो त्यो चाहिँ राम्रो हो। किन भन्दाखेरि अब गर्ने त पछि गरिन्छ क्या, तर आफूले गरेर आफ्नो आफ्नो कामले चाहिँ आफूलाई चिनाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि जुन चाहिँ उहाँले गर्नुभएको छ र त्यो कुरामा चाहिँ हामी सधैँ सधैँ उहाँहरूलाई साथ हामीले दिन्छौँ हामी ग्रुपबाट होइन। अनि अब हामी जतिजना पनि छौँ यहाँ उपस्थित छौँ आज सबैजना हामी एकदम खुसीले नै आज हामी यहाँ आएको छौँ र अनि आज हामीले हाम्रो गर्न सक्ने हामीले आफ्नो कामहरू होइन, एउटा अब काम भन्नाले पनि अब हामीले चाहिँ गर्नुपर्ने यो चाहिँ गर्नुपर्छ भन्ने तरिकाले आज हामी श्रमदान गर्न आएको हो।
हजुर
र श्रमदान भन्नाले पनि श्रमदानी भन्नाले पनि अब हामी चाहिँ यहाँ खुसीले मतलब भनौँ न अब आएकै छौँ होइन।
आएको होइन, विभिन्न दान हुन्छ, रक्तदान हुन्छ होइन, विभिन्न यो श्रमदान।
हजुर हजुर
जस्तै अब अलिक अन्तिममा पनि छु, तपाईँहरूको त यो ग्रुपले के के गर्छ अरू चाहिँ?
हजुर। हाम्रो चाहिँ खासमा
विशेष गरी यो हाम्रो यो राइडर समन्वयन एसोसिएसन भनेको देशका विभिन्न सहरहरूमा, विशेष गरी हामी चाहिँ अहिले काठमाडौँमा बिहानदेखि बेलुकासम्म राइड पेसा गरेर आफ्नो जीविकोपार्जन गर्ने साथीहरूको एउटा सिङ्गो संस्था हो।
ए भनेपछि अब भविष्यमा पनि त्यही नै गरिरहन्छ निरन्तर, त्यो राम्रो छ।
यो यसले त्यही नै गरिरहन्छ।
केही समस्या छ तपाईँहरूको त्यो पेसामा?
समस्या त धेरै समस्या छ नि।
हजुर
हामीले काठमाडौँमा यो हामीले राइड गरिरहँदा होइन, अब पाउने समस्या त धेरै नै छ। अब त्यही समस्याको समाधानको लागि, त्यही समस्याको आवाज उठाउनको लागि नै हाम्रो यो सङ्गठन, यो संस्था अगाडि बढिरहेको छ होइन। भोलिका दिनहरूमा पनि अगाडि बढ्नेछ। राइडरहरूको दिनभरि राइड पेसा गरेर आफ्नो जीविकोपार्जन गर्ने, परिवार चलाउने राइडरहरूको हकहितको लागि नै यसले आवाज उठाइरहनेछ।
हजुर, अन्तिममा तपाईँको केही छ?
हजुर खासमा नि आज चाहिँ हामी जतिजना पनि आएको छौँ होइन, हामी चाहिँ आरएससीबाट आएको हो र हाम्रो चाहिँ अब संस्थाले गर्नुपर्ने काम भनेको त उहाँबाटै सुन्नु भइसक्यो। अनि र त्यो बाहेक चाहिँ अनि हामीले चाहिँ अब सबैजना अब राइडर पेसामा चाहिँ आबद्ध हुनुहुने सबैजनालाई चाहिँ हामीले चाहिँ सकभर एउटै ठाउँमा चाहिँ राखेर चाहिँ हामी चाहिँ यो संस्थालाई चाहिँ अगाडि बढाउन खोजिरहेको छौँ। अब यस विषयमा अब जति पनि हाम्रो राइडर साथीहरू हुनुहुन्छ, भोलि गएर उहाँहरूलाई अब दिनभरि काम गर्नुहुने होइन, रातभरि नाइट राइड गर्नुहुने पनि हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ भोलि गएर समस्याहरू पर्दाखेरि चाहिँ अब हामीले समस्याहरू टार्ने काम पनि भइरहेको छौँ। जस्तै कि अब हामीले हाम्रो ग्रुपमा अब हामीले लाइभ लोकेसनहरू पनि छोड्छौँ होइन, 8-8 घन्टाको 24 घन्टामा हामीले छोड्छौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ भोलि समस्याहरू पर्दाखेरि चाहिँ राइडर साथीहरू जता पनि हुनुहुन्छ, हामी यदि नपुगेको ठाउँमा त्यस्तो भएको खण्डमा पनि हामीले चाहिँ अब सकिन्छ आफ्नो मतलब आफूले चिनेको अब त्यो ठाउँमा नपुगेसम्म चाहिँ होइन हामीले गुहार्नुपर्ने मान्छेहरूलाई चाहिँ गुहारेर उहाँहरूको चाहिँ हामीले मद्दत गर्ने गरिरहेको छ। र त्यो बाहेक त हजुरहरूलाई मैले भनिसकेँ, हाम्रो चाहिँ अब विभिन्न हामीले कार्यक्रमहरू गरिरहन्छौँ, त्यसमा चाहिँ हामी सामेल हुन्छौँ। रक्तदान, सरसफाइ हरेक कुराहरू हुन्छ, सचेतना कक्षाहरू हामीले सुचारू गरेको छौँ र धोबी खोला सरसफाइ पनि छ त्यसमा होइन। र हामीले मानव सेवालाई पनि हामीले चाहिँ एउटा बाइक र्यालीको चाहिँ होइन, त्यो चाहिँ एउटा निस्वार्थ भावनाले बिना शर्त होइन हामीले चाहिँ उहाँलाई चाहिँ हामीले एक महिना अगाडि चाहिँ हामीले उहाँलाई र्यालीको सहयोग गरेको थियौँ। अनि जसमा चाहिँ हामीले चाहिँ 500 प्लस 500 जनाभन्दा बढी राइडर्सहरू हामी हजुर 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 त्यस्तो भएर अनि हामी चाहिँ गएर हामीले र्याली गरेको थियौँ।
ए तपाईँहरूको मेम्बर चाहिँ 500भन्दा बढी? ए हजुर,
अब एक त त्यो त एउटा मानव सेवाले गरेको जुन त्यो कार्यक्रम भयो, एक त एउटा धार्मिक पनि भयो र त्यसमा चाहिँ हामीले कुनै पनि बिना शर्त हामीले केही नलिकन हाम्रो स्वेच्छाले हामी चाहिँ मन खुसी भएर चाहिँ हामीले त्यहाँ र्यालीमा गएर सरिक भएको थियौँ। अनि र्यालीमा चाहिँ हामीले ठ्याक्कै रिङ रोडको एक चक्कर घुमाउनु पर्ने थियो र हामीले चाहिँ त्यहाँ र्याली गएर चाहिँ हामीले त्यहीँ अन्त्य गरेको थियौँ।
हस्, दुवैजना धेरै धेरै धन्यवाद।
हस्, thank you.